संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता, उताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले आकार अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन, त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो हो, कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, त्यो आवश्यकता अनुसारको अङ्कगणित हामीले जनप्रतिनिधि संस्थाहरूमा निर्माण गर्नुपर्छ र खास गरी संसदमा जो सरकार बनाउने थलो हो, संविधान संशोधन गर्न सक्ने थलो हो, कानुन निर्माण गर्न, परिवर्तन गर्न सक्ने थलो हो, त्यस थलोलाई देशको आवश्यकता अनुसारको अङ्कगणितीय बनाऊ, त्यसमा लानुपर्छ। त्यसलाई भरसक म्यानेज गर्न खोज्नुपर्छ त्यसमा लगेर। यदि त्यो व्यवस्थापन भएन र आवश्यकताभन्दा विपरीत अङ्कगणित विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही हो, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेर चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणितभन्दा माथिको कुरा हो। देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकाङ्क्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। हामीले गरेको विघटन त्यही अर्थमा हो, कसैको स्वार्थमा ठेस लागोस् नलागोस्। र हामीले जब राष्ट्रिय आकाङ्क्षासँग अङ्कगणितले तादात्म्यता राखेन, हामीले तादात्म्यता राख्न कोसिस गऱ्यौँ, भएन, तब जनादेशमा जानु पर्थ्यो। मेरो विचारमा फेरि पनि जनादेश ढिलो चाँडो जति बेर होस्, जनादेशबाट अहिलेको अङ्कगणितमा हेरफेर नगरी र अनुकूल अङ्कगणित बिना देश अगाडि स्मुथली जानै सक्दैन। त्यसकारण देर सबेर हामीले फेरि पनि ताजा जनादेशमा जानुपर्ने हुन्छ र देश र जनताको आवश्यकता अनुसार, विकासका आवश्यकता अनुसार राष्ट्रिय आकाङ्क्षालाई परिपूर्ति गर्ने खालको अङ्कगणित निर्माण गर्नुपर्छ। त्यसको बनावट, अङ्कगणित भनेको त्यसको बनावट त्यस प्रकारको हुनुपर्छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।